पछिल्लो 24 घण्टामा थपिए 3556 कोरोना संक्रमित, थप 12 जनाको निधन। बिहीबारदेखि काठमाडौंमा एक साता निषेधाज्ञा। के के गर्न पाइन्छ अनि के के गर्न पाइँदैन सबै जानकारी। भारतमा घरभित्र पनि मास्क लगाउन नागरिकलाई आग्रह। सरकारद्वारा काठमान्डौ उपत्यका छाड्न चाहनेलाई 2 दिनको समयसिमा। मङ्गलबारदेखि हुने त्रिवीका सबै परीक्षा स्थगित। विमान चलिरहे सार्वजनिक सवारी पनि बन्द गर्दैनौँ, यातायात व्यवसायीको भनाई। सुर्खेत र बर्दियामा पनि एक साता निषेधाज्ञा। काठमाडौँमा 16 गतेदेखि निषेधाज्ञा लागू हुँदा बैंक र सरकारी कार्यालय बन्द हुन्छ त? काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी यातायातका साधन बन्द गर्ने निर्णय। कोरोना महामारीमा विद्यालय सञ्चालन गर्ने 11 जना सञ्चालक पक्ष। रबि लामिछानेको टिम बनाउने क्रम जारी। गण्डकी प्रदेशबाट रबिको यस्तो घोषणा। शिशिर भण्डारीको फोटो फ्रेममा टु गीत युट्युबबाट हटाउन किन बाध्य बनाइयो, यसबारे महत्त्वपूर्ण जानकारी। सीमामा सुरक्षाकर्मी नै पैसा लिएर भारतबाट आउनेलाई नेपाल भित्राउँछन्। बिहीबारदेखि काठमाडौँमा खाद्यान्न पसल बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म मात्र खोल्न पाइने। उपत्यका प्रवेश गर्ने सबैले अनिवार्य क्वारेन्टिन बस्नुपर्ने। हेलिकप्टरको हारले ला लिगमा उपाधि होड खुला। खरिद बिक्री मूल्य नराखेको आरोपमा बालाजुको एक मासु पसललाई 50,000 जरिवाना। कोरोना खोप लगाउन बिहानदेखि नै लाइन। मनाङमा यास्रा गुम्बा सङ्कलन खुल्ला। अस्पताल भर्ना भएका अधिकांश संक्रमितलाई अक्सिजन सपोर्ट। काठमाडौँमा मास्क नलगाउने 1300 भन्दा बढीलाई होल्ड। विदेश जान ट्रान्जिट बनाएका सयौं नागरिक नेपालमै अड्किने। पत्रकार पक्राउ विरुद्ध सर्वोच्चमा मुद्दा। सबै विद्यालय बन्द गर्ने सरकारको निर्णय। परीक्षा स्थगित गर्ने सीसीएमसीको सिफारिस। काठमान्डौ उपत्यका छाड्नेलाई 2 दिनको समय सीमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा देशभर थप 3556 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यस्तै थप 12 जना संक्रमितको मृत्यु पनि भएको छ। 12,400 नमुनाको PCR परीक्षण गर्दा 3,442 र 893 एन्टिजेन परीक्षण गर्दा 114 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,03,561 पुगेको छ। पछिल्लो 24 घण्टामा 378 जना निको भएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रबि लामिछाने अहिले देशैभरिबाट ग्यालेक्सी फोके टिम बनाउनमा व्यस्त छन्। रबि लामिछानेले आज दिएको जानकारी अनुसार ग्यालेक्सी फोके टिम गण्डकी प्रदेशमा पनि तयार भइसकेको छ। गण्डकी प्रदेशमा हाम्रो सक्रियता, सहभागिता र प्रस्तुति विशेष हुनेछ भनेर फेसबुकमा सेयर गरेका छन्। उनले भनेका छन्, अब गण्डकी प्रदेशका समाचार, सूचना र गुनासो सबै आआफ्ना जिल्लाका टिभी रिपोर्टरहरूलाई जानकारी गराउनुहोला। अनि हाम्रा टिभी रिपोर्टरकै बारेमा गुनासो भए चाहिँ मलाई सोझै rabi@g4ktv.com मा इमेल गर्नुहोला। दर्शकबिन, पत्रकार रबि लामिछाने र उहाँले गरेका कामहरू तपाईलाई कतिको मनपर्छ? यदि साँच्चीकै मनपर्छ भने I like रबि लामिछाने भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार, कोरोना संक्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 16 गतेदेखि काठमाडौँमा एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। काठमाडौँमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेश अनुसार वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्म अत्यावश्यक काम बाहेक सेवा सबै बन्द हुने भएका छन्। यो अवधिभर निजी र सार्वजनिक सवारी दुवै चलाउन नपाइने पनि आदेशमा उल्लेख गरिएको छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी भेला गर्न पनि रोक लगाइएको छ। आदेश अनुसार shopping mall, cinema hall, salon आदि सञ्चालनमा पनि रोक लगाइएको छ। विवाह व्रतबन्धको हकमा भने स्वास्थ्य मापदण्ड पालना गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर बढीमा 15 जनासम्म सरिक हुन पाइनेछ। सार्वजनिक एवं निजी सवारी साधनमा रोक लगाइएको छ। यस अवधिमा सार्वजनिक एवं निजी सवारी साधनमा पनि रोक लगाइनेछ भने अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्यलाई काठमाडौँ प्रवेशमा रोक लगाइनेछ। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य खाद्यान्न, तरकारी, फलफुल, दुध बोक्ने सवारी, फोहोर मैलाका सवारी विषय उल्लेख गरी सञ्चालन हुन पाउनेछन्। त्यसैगरी कोरोना भाइरसको दोस्रो लहर भयावह भएपछि भारत सरकारले आफ्ना नागरिकलाई घरभित्र पनि मास्क लगाउन आग्रह गरेको छ। जथाभावी नहिँड्न र घरभित्र बाह्य व्यक्तिलाई नबोलाउन पनि भनेको छ। भारत सरकारले नीति आयोगको स्वास्थ्यतर्फका सदस्य डाक्टर भेके पावनले परिवारबीच पनि मास्क लगाउन आग्रह गरेका हुन्। भारतमा कोरोना भाइरसको दोस्रो लहर भयावह भएपछि रोकथामको कडा उपाय अपनाउन सरकारले भनेको छ। भारतका कतिपय सहरहरूमा लकडाउन समेत घोषणा भइसकेको छ। त्यसैगरी अब चर्चित युट्युबर तथा कलाकार शिशिर भण्डारीको प्रसङ्ग। चर्चित युट्युबर तथा पत्रकार शिशिर भण्डारीलाई फोटो फिल्ममा 2 रुमाल चिनो छ भन्ने गीत युट्युबबाट हटाउन बाध्य पारिएको छ। रुमाल चिनो छ भन्ने गीत पुरानो गीत औँठी चिनो छ भन्ने गीतसँग मिलेको र त्यो गीत शिशिर भण्डारीले कपी गरेको आरोप चौतर्फी आउन थालेपछि शिशिर भण्डारीले उक्त गीत युट्युबबाट डिलिट गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, रुमाल चिनो छ र औँठी चिनो छ गीत के साँच्चीकै मिलेकै हो त? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब सरकारले निषेधाज्ञा गर्न अघि काठमान्डौ उपत्यका छाडेर घर जान चाहनेका लागि 2 दिनको समय दिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ कालीप्रसाद पराजुलीले कोभिड संक्रमणको स्थिति गम्भीर देखिएकाले कम्तीमा एक हप्ता निषेधाज्ञा अथवा लकडाउन हुने र त्योभन्दा अगाडि 2 दिनको समय दिइने बताउनु भएको छ। सोमबार काठमान्डौ उपत्यकाका 3वटै जिल्ला प्रमुख जिल्ला अधिकारीले कम्तीमा 2 दिनको समय दिएर एक हप्ताका लागि काठमान्डौ उपत्यकामा निषेधाज्ञा लगाउन सरकारलाई सिफारिस गरेका हुन्। कुनै एक क्षेत्रलाई मात्रै बन्द गर्दा पनि संक्रमणको अवस्थालाई ब्रेक गर्न नसकिने भएकाले सम्पूर्ण क्षेत्रलाई पूर्ण रूपमा बन्द गराउन निषेधाज्ञा लगाउने निर्णय भएको सिडिओ पराजुलीले बताउनुभयो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले सबै परीक्षा स्थगन गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको आज बसेको बैठकले मङ्गलबारदेखि हुने सबै परीक्षा स्थगन गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले कोरोना भाइरसको दोस्रो प्रकोपले देशका विभिन्न स्थानमा बन्दाबन्दी र निषेधाज्ञा भएका कारण अहिलेको स्थितिमा परीक्षा सञ्चालन गर्न नसकिने भएकाले स्थगन गर्नु परेको जानकारी दिनुभयो। केही ठाउँमा बन्दाबन्दी र निषेधाज्ञा सुरु भएको छ, उहाँले भन्नुभयो। यस्तो बेलामा परीक्षा गर्न सम्भव हुँदैन, त्यसैले सबै परीक्षा स्थगित गरेका हौँ। उहाँले वातावरण सहज भएपछि परीक्षा सञ्चालन गरिने समेत बताउनु भएको छ। त्रिवीको वार्षिक परीक्षा अन्तर्गत स्नातक तह र स्नातकोत्तर तह दोस्रो वर्षका परीक्षा सञ्चालन भइरहेका थिए। यही वैशाख 19 गतेसम्म सञ्चालन हुने परीक्षा अन्तर्गत मानविकी, शिक्षा र विज्ञान संकायका केही विषय मात्र बाँकी थिए। त्यस्तै वैशाख 19 गतेदेखि स्नातकोत्तर तहको सेमेस्टर अन्तर्गतका परीक्षा समेत सञ्चालन गर्ने पनिकाको तयारी थियो। यसअघि पनि गत वर्ष चैतमा कोरोना कोभिड-19 का कारणले परीक्षा सबै स्थगित भएका थिए। त्यसैगरी काठमाडौँभित्रका विभिन्न अस्पतालहरूमा कोरोना भाइरस विरुद्धको खोप लगाउन भिड लागेको छ। सोमबारदेखि 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिलाई खोप दिइँदैछ। उनीहरूलाई चिनिया कम्पनी सिनोफार्मले उत्पादन गरेको कोरोना खोप भेरोसेल लगाउन लागि हो। खोपका लागि सर्वसाधारणहरू लामो लाइन बस्न बाध्य छन्। किर्तिपुर स्थित आयुर्वेदिक अस्पतालमा कोरोना खोप लगाउनेको लामो लाइन लागेको छ। 10 बजेदेखि कोरोना लगाउने भए पनि बिहान 6 बजेदेखि नै मानिसहरू लाइन बस्न थालेका थिए। प्रसुति अस्पतालमा लाइन बसेकाहरूले छेउमा रहेको शौचालयको गन्धले लाइनमा उभिन गाह्रो भएको गुनासो समेत गरेका छन्। नेपालमा माघ 14 गतेदेखि कोरोना खोप लगाउन सुरु गरिएको छ। भारतले अनुदानमा दिएको 10 लाख मात्रा भारतबाटै खरिद गरिएको 10 लाख, भारतीय सेनाबाट सहयोग स्वरूप प्राप्त 1 लाख र कोभाक्स सुविधाको पहिलो चरण अन्तर्गत प्राप्त 3,48,000 गरी 24,48,000 मात्र भित्रिएको छ। त्यस्तै चीनको Beijing Institute of Biological Products Company लिमिटेडले Sinopharm अन्तर्गत उत्पादित भेरोसेल 8 लाख मात्र अनुदानमा प्राप्त भएको छ। हालसम्म देशभर करिब 20 लाख जनाले पहिलो मात्राको खोप लगाइसकेका छन्। त्यसैगरी दोस्रो चरणको कोरोना संक्रमणको अवस्था भयावह बन्न थालेपछि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एक सातासम्म निषेधाज्ञा जारी हुने भएको छ। कोरोना संक्रमण तीव्र बन्दै गएकाले यसलाई ध्यानमा राखी जिल्ला कोभिड-19 विपद व्यवस्थापन केन्द्रको आज बसेको बैठकले एक साताका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यही वैशाख 14 गते राति 12 बजेदेखि एक हप्तासम्म निषेधाज्ञा जारी हुनेछ। नागरिकको भिड कम गरी संक्रमण फैलिन नदिन निषेधाज्ञा जारी गरिएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताउनुभयो। अत्यावश्यकीय सेवा प्रवाहका लागि खानेपानी, विद्युत, बैंक तथा वित्तीय क्षेत्रमा सुरक्षा मापदण्ड पालना गर्दै सेवा प्रवाह गर्न प्रशासनले निर्देशन दिएको छ। त्यसैगरी काठमान्डौ उपत्यकामा 16 गतेदेखि निषेधाज्ञा लगाइने निर्णय जिल्ला प्रशासन कार्यालयले गरेको छ। आफ्नो गन्तव्यमा जाने 2 दिनको समय दिएर काठमाडौँमा कडा लकडाउन गर्न लागि हो। काठमाडौँ सहित उपत्यकाका तिनवटा जिल्ला प्रमुख जिल्ला अधिकारीहरूसँगको बैठकमा निषेधाज्ञा लगाउने सहमति भएको छ। आजै निषेधाज्ञा बारेको विस्तृत निर्णय सार्वजनिक गरिने भएको छ। बैठकमा सहभागी एक अधिकारीका अनुसार निषेधाज्ञामा सार्वजनिक र निजी सबै यातायात पूर्ण रूपमा बन्द गरिनेछ, तर बैंक तथा वित्तीय सरकारी कार्यालय भने खुल्नेछन्। अत्यावश्यक र तोकिएका काम बाहेक निस्कनेमाथि कडाई गरिने प्रशासनले जनाएको छ। खाद्यान्नका पसल खोल्नेछन्। स्वास्थ्य मापदण्डमा पालना नगर्नेलाई कानुनी दायरामा ल्याइने समेत सहमति भएको छ। यसबाहेक निषेधाज्ञामा खोल्न पाइने र नपाइने विषयमा पनि छलफल जारी छ। त्यसैगरी काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी यातायातका साधन बन्द गर्ने निर्णय गरेको छ। उपत्यकामा तीनवटा जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सार्वजनिक र निजी यातायात बन्द गर्ने निर्णय गरेको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। यो निर्णय वैशाख 16 गते मध्यरातिदेखि लागू हुनेछ। कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सो निर्णय गरेको हो। त्यस्तै रेस्टुरेन्टहरूबाट टेक अवेको सुविधा दिने तथा ग्रोसरी बाहेकका सबै पसल तथा व्यवसायहरू बन्द गर्ने पनि बैठकले निर्णय गरेको छ। त्यसैगरी वाणिज्य विभागले मासु तथा तरकारीको मूल्य अनुगमन सुरु गरेको छ। विभागका अनुसार बजारमा तरकारी तथा मासुको मूल्य अभावबारे अध्ययन गर्न मुख्य नाकाहरूमै मासु तथा तरकारीको मूल्य अनुगमन गर्न सुरु गरिएको हो। विभागले बालाजुमा रहेको एक मासु पसललाई मासु बिक्री गर्दा खरिद बिक्री मूल्य नराखेको आरोपमा 50,000 रुपियाँ जरिवाना गरेको छ। विभागले जनाएको छ, कुखुराको मासुको मूल्य बढेको बारेमा परेको गुनासो सम्बोधन गर्न गरिएको बजार अनुगमनका क्रममा उक्त मासु पसललाई जरिवाना गरिएको बताइएको छ। त्यसैगरी कोरोना महामारीको समयमा पनि विद्यार्थीको स्वास्थ्य जोखिममा पारेर विद्यालय सञ्चालन गर्ने सञ्चालक र प्रिन्सिपल पक्राउ परेका छन्। कोरोना फैलिएपछि सरकारले 25 देशभरकै विद्यालयहरू बन्द गर्न निर्देशन दिएको छ। भिडभाड हुने क्षेत्रमा विद्यालय पर्ने भएकाले र शिक्षक तथा विद्यार्थी समेत कोरोना संक्रमित बढ्न थालेपछि बन्द गर्ने निर्णय भएको हो। त्यसैगरी प्रदेश नम्बर 1 का सीमा नाका सुरक्षाकर्मीले नै रकम लिएर भारतबाट नेपालतर्फ मानिस भित्राउने गरेको पाइएको छ। विराटनगर महानगरपालिका 15 को दरैया स्थित नाका छलेर चोरी बाटो हुँदै भारत आउजाउ गर्दै सर्वसाधारणहरूलाई यो कुरा बाहिर आएको हो। विराटनगर 15 दरैया स्थित 10 गजा क्षेत्रबाट भारततर्फ आउन जान लागेका एक सुरक्षाकर्मीले प्रति व्यक्ति 50 देखि 100 रुपियाँ लिएर सीमावारी ल्याइदिने गरेको प्रत्यक्षदर्शीले बताए। यसअघिको लकडाउनको समयमा भारतीयलाई नेपाल प्रवेश गराउन एजेन्ट परिचालन गरेर सीमामा खटिएका सुरक्षाकर्मीले अवैध रूपमा रकम असुली गरेपछि कारबाही गरिएको थियो। अनियन्त्रित रूपमा भारतबाट नेपाल भित्र्याउन रकम असुलेको आरोपमा एक प्रहरी हवलदारलाई कारबाही गरेको जिल्ला प्रहरी मोरङका प्रमुख प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिए। यस्तो कार्य गर्ने जोसुकैलाई कारबाहीको दायरामा ल्याउने पनि उनले बताएका छन्। त्यसैगरी कोरोना संक्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 16 गतेदेखि काठमाडौँमा एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्म अत्यावश्यक काम बाहेकका सेवा सबै बन्द हुने भएका छन्। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जारी आदेश अनुसार सो अवधिमा खाद्यान्न सामग्रीहरूका पसल व्यवसाय बिहान 10 बजेसम्म मात्रै खुला गर्न पाइनेछ। त्यस्तै बेलुका 5 बजेदेखि 7 बजेसम्म खाद्यान्न सामग्रीका पसलहरू खुला हुनेछन्। आदेश अनुसार खाद्यान्न सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धित पसल व्यवसाय बाहेकका अन्य पसलहरूलाई बन्द हुनेछन्। त्यस्तै डिपार्टमेन्टल स्टोरका हकमा भने ग्रोसरी कक्ष मात्र खुला गर्न भनिएको छ। डिपार्टमेन्टलका ग्रोसरी कक्ष बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूको हकमा कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आउटजाउट गर्न पाउनेछन्। त्यसैगरी काठमाडौँ उपत्यका प्रवेश गर्नेहरूले अब अनिवार्य रूपमा क्वारेन्टिन वा होम आइसोलेसनमा बस्नुपर्ने भएको छ। काठमाडौँ उपत्यकाका तीनैवटा जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले सोमबार जारी गरेको आदेशमा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेकाले अब उपत्यका प्रवेश गर्ने व्यक्तिहरूले अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्ने जनाइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिएपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको सोमबार संयुक्त बसेको बैठकले उपत्यकामा वैशाख 16 गतेदेखि 22 गते मध्यरातिसम्म एक हप्ता निषेधाज्ञा लगाउने निर्णय गरेको हो। निषेधाज्ञा अवधिमा अत्यावश्यक काम बाहेकका अन्य गतिविधि समेत बन्द हुने जनाइएको छ। त्यसैगरी यातायात व्यवसायीहरूले विमानलाई चल्न दिएर सार्वजनिक सवारी मात्रै बन्द गर्ने निर्णय भएमा अवज्ञा गर्ने चेतावनी दिएका छन्। जिल्ला प्रशासन कार्यालयहरूले गरेको सार्वजनिक यातायात बन्द गर्ने निर्णयमा द्वैत नीति नदेखिएपछि यातायात व्यवसायीले असन्तुष्टि पोखेका हुन्। काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला प्रशासन कार्यालयहरूले वैशाख 16 गतेदेखि सार्वजनिक यातायात बन्द गरेर निषेधाज्ञा लगाउने निर्णय गरेका छन्, जसमा आन्तरिक हवाई सेवाका भने यथावत रूपमा सञ्चालन जारी गर्न उल्लेख गरिएको छ। ठूला व्यवसायीहरूको लगानी रहेको विमानभरि यात्रु बोक्न दिने, बसमा यात्रु किन बोक्न नदिने भन्दै उनीहरूले गाडीमा पनि सिट क्षमता अनुसारकै यात्रु बोक्न पाउनुपर्ने माग अघि सारेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला सवारीलाई रोक्दै विमान चलाएर महामारी नरोकिने बताए। विमानका यात्रु र वायुसेवा सञ्चालकले जे जे मापदण्ड पालना गर्छन् हामी पनि त्यो त्यो पुरा गर्छौँ, आफूहरू पनि तयार रहेको भनाइ छ, उनीहरूको भनाइरहेको छ। त्यसैगरी कोरोना महामारीले निम्त्याएको अर्थ सङ्कट टार्न हिमाली जिल्लाहरूमा यास्राको सङ्कलन सुरुवात हुने भएको छ। लामो समयसम्म कोरोनाले थलिएको अर्थतन्त्रले उकास्न कठिन भएको र अमूल्य जडीबुटीलाई यसै खेर जान नदिने जडीबुटी सङ्कलन गर्न लागि हो। यसका लागि अन्नपूर्ण संरक्षण क्षेत्रले अनुमति प्रदान गरेको छ। यहाँको आर्थिक अवस्था उकास्न यास्रा सङ्कलन पुर्जी खुला गरिएको छ। यस क्षेत्रले जिल्लाका विभिन्न खर्कमा सङ्कलनका लागि पुँजी रकम छुट्याइएको छ। नाम्के खर्कका लागि रु 20,000, इङस्याङ 20,000 र नार्फू भ्यालीका लागि 30,000 छुट पुर्जी रकम उल्लेख गरिएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ट्रान्जिटमा नेपाल आएका विदेशी नागरिकको कोरोना परीक्षण नगर्न प्रयोगशालाहरूलाई दिएको निर्देशनले सयौं भारतीय नागरिक काठमाडौँमा अड्किने भएका छन्। अहिले 14 दिन क्वारेन्टिनमा बस्ने गरी काठमाडौँमा होटलमा सयौं भारतीय नागरिकहरू बसेका छन्। स्वास्थ्य मन्त्रालयले भन्यो, ट्रान्जिटमा आउने विदेशी नागरिकको कोरोना परीक्षण नगराउनु। होटल सङ्घ नेपालका अनुसार यसरी नेपालबाट विदेश उड्न आएका भारतीयको संख्या 3000 भन्दा माथि रहेको अनुमान छ। तर सरकारले आइतबार नेपाललाई ट्रान्जिट बनाउने गरी आएका विदेशी नागरिकको कोरोना परीक्षण नगर्ने स्पष्ट पारेको हो। यसले हवाई टिकट काटेर उडानको मिति कुरिरहेका सयौं भारतीय नागरिक नेपालमै अड्किने हामका सदस्य युवराज श्रेष्ठले बताए। त्यसैगरी एथलेटिक्सको म्याड्रिड आइतबार स्पेनी ला लिगामा बिलबाओको हातबाट 2-1 पराजित भयो र यसले लिग उपाधिको होड अझ खुला भएको छ। बिलबाओका लागि इनिगो मार्टिनेजले खेल सकिन 4 मिनट अगाडि निर्णायक गोल गरे। लिग तालिकामा एथलेटिकको 33 खेलबाट 73 अङ्कमा शीर्ष स्थानमा रहेको छ, तर उसको पछाडि रियल म्याड्रिड र बार्सिलोना समान 71 अङ्कमा छ। त्यस्तै चौथो स्थानमा रहेको सेभियाको 70 अङ्क छ। यसमध्ये बार्सिलोनाले एक खेल कम गरेको छ। आइतबारको सुरुवाती खेलमा बार्सिलोनाले भिल्लारियललाई 2-1 हराएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारसँगै लकडाउनको थप अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई पल पलमा अपडेट दिँदै जानेछौँ। हवस् त अहिलेले भने समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।